ल hello, good morning. Gurung sir आएर चाहिँ चट्ट खास चाहिँ नाइट है यो चाहिँ, तर हजुरहरूलाई यो भिडियो चाहिँ मैले बिहान छोड्छु नि त।
Good morning, good morning, good morning.
अनि सबैलाई गुड मर्निङ, नमस्ते, काइँलीको ब्लगमा स्वागत छ हजुरहरूलाई।
मलाई त साह्रै रिस उठेको छ आज।
ए पुरै पार्टी खाएर आएकै ऊ चाहिँ खै यो चाहिँ अब आज चाहिँ उहाँ आएर बिचरा यहाँ साह्रो खानु मन लाग्यो, कति भइसक्यो नि त नखाएको। अनि धुइधाइ गरेर अब धुनु परिहाल्यो नि है, पुरा धुइधाइ गरेर यहाँ पातलो पातलो लेयर काटिदिँदै हुनुहुन्छ। मासु कटाइ त खतरा छ नि फेरि उहाँको त स्वाद। छ्या, के गर्यो होला है? लु स्वाङ नपारिकन काट्नु हौ यसरी गरेर।
मलाई काम गर्नु दिँदैन।
साह्रो स्वाङे हो, त्यसरी काट्नु न, भइहाल्छ नि। कस्तो दामी हुने, पातलो पातलो भयो भने चाहिँ मिठो हुन्छ कि यो सेकुवा चाहिँ। अनि यो मेरो साग चाहिँ यहाँ रेडी भइसक्यो, रायोको पत्ताको साग त भन्छ, अब यसको नाम आउँदैन प्राय, रायोको साग। लिटुस हो कि फिटुस भन्नु भने फेरि बिग्रेला भन्ने पिर होइन त, के भन्छ अरे यसलाई भन्नु नै आउँदैन कि मजाले।
ठिकै भनिरहेको छु त अन्त।
यो हो, ए सही भने रहेछ है मैले। ल आज चाहिँ सादा खाने, मैले अचार रेडी बनाइसकेँ, टिमुरको र लसुन, अनि अर्को दुई प्रकारको बनाएको छु है, दुई प्रकारको बनाइसकेको छु अचार चाहिँ मैले।
ठिक छ।
मस्त सुकुटी बाहिर भइरहेको छ हाम्रो, सुकुटी पनि देखाइदिनु पर्यो। सुकुटी चाहिँ उहाँ हुँदैछ, अब भोलि लगाउनु पर्छ फेरि धुवाँ। यो चाहिँ अचारको लागि है, अब टक्क यो भइसकेपछि अचार बनाउने है यो। यसको चाहिँ अचार टक्क दामी हुन्छ, तप तप चुइरहेको छैन न यसको रसहरू हेर्नु है। हजुर लगाइदिनु न, ऊ टन्नै भएर आएको छ, यो लगाम र त्यो नलगाम भनिरहेछ। ऊ भोकाएको भए अघि नै फ्याङफुङ बनाइसक्थेँ, कम्ती रिस उठ्दा नि त हौ। यहाँ चाहिँ हिजो अस्तिको टनाटन सुकुटी सब गइसकेको छ है। लगाउनु न छिटो छिटो, आफू चाहिँ टन्न भएर आएर हाँसेको हेर नि त्यहाँ। ए ल त्यो बेहोरा नराम्रो नि। ल के भयो तपाईँलाई भन्नु त?
किन हाँस्नु नहुने? यो लगाइदिउँ करेन्टको रातो
नलाउनु है, अनेक अनेकै लाउनु खोज्ने भने।
होइन, म त रातो कलर किन दिएँ। अनि यस्तो के खासमा चाहिँ म त छिटो आउनु कोसिस गरेको थिएँ नि त। त्यहाँदेखि त परको भाइले पो दाइ एकछिन हेरौँ न त्यो बफेमा के के रहेछ भने होइन। अन्त स्टार्टिङबाट हेऱ्यो, त्यो पुलाउहरू देखेँ होइन, त्यो कुखुराको फ्राई, कुखुरा फ्राइड, त्यो रोस्ट कुखुरा देख्यो होइन, चिकन। यस्तो छेउमा हेरेको त थल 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 त्यो खसीको मासु के छालाहरू यस्तो
बिचरा खानु मन छैन रहेछ, म मात्रै हो आज यहाँ, म र अन्जु है, यो चाहिँ दुईजनालाई मात्रै। उहाँ चाहिँ अलरेडी नै अब खाएर आउनुभएको, पार्टीमा गएपछि अब त्यति खाली पेट पनि आउने कुरा नि हुँदैन।
के अरे लेमन लगाइदिन्छु पछि।
लेमन ल
पिए बिहोसमा रहेर पिए, तर म पिउँदिनँ भनिरहेको थिएँ नि, पिउँदिनँ भन्दा।
उसले चाहिँ हल्का चढाइवरी आए जस्तै छ है आज पार्टीबाट। हाम्रो चाहिँ यो अचारको लागि है, भोलिको लागि अघि पनि भनेको छु मैले। कस्तो दामी, अब अलिकति खाना राख्नुपर्छ यो झोल। यहाँ ससेस पोलिरहेछ क्या हामीले यहाँ।
फेरि म चाहिँ कस्तो मान्छे भने नि, म चाहिँ आफ्नो फ्यामिलीको लागि चाहिँ नि
झर्नु आँटै दाउरा यता
यता दाउरा मिलाउँदाखेरि ससेस नमिल्ने, ससेस मिलाउँदाखेरि दाउरा नमिल्ने, जिन्दगी उतुपिताङ भयो। के भयो
जिन्दगी जानु भयो है।
यहाँ यता फेरि यता डढिसक्यो फेरि।
ल हाम्रो चाहिँ रेडी भएको छ। आज गुड फ्राइडे हो नि त, ह्याप्पी गुड फ्राइडे। ल ल स्मोकी हेर्नु न, दामी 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 कति फलेको छ फेरि हाम्रोमा डल्ले खोर्सानी।
यहाँ मैले चाहिँ टिप्छु है अब।
अनि
तैँले टिपिस्?
एउटा टिपिसक्यो नि यसले अघि नै।
एउटा कस्तो हुँदो रहेछ तपाईँको घरको खुर्सानी?
कस्तो अन्जु के भएको तिमीहरू हेर न, झन् मैले झन् यस्तो प्लान गरेको छु कृषि विभागको
बोलिसकेँ मैले।
त्यही त त्यो त्यो
मान्छे ल्याएर यो चट्टै देखाउँ भने कस्तो
सुपर ग्लु लाएर भने के टाँस्दै त
अब के ल्याउने अरे?
कृषि विभागको मान्छे ल्याएर चाहिँ यो हाम्रो खोर्सानी देखाउनु लागि चाहिँ अहिले त न एकदम यो त यस्तो कहाँ फल्छ, खोर्सानी फल्दैन नि त डल्ले खोर्सानी अहिले।
यो गमलाको खुर्सानी आज ट्राई गर्ने क्या।
हिजो आज यो खोर्सानी नै हुँदैन।
कस्तो पिरो छ नि यो अन्जु।
पार्टीमा गएर आएको मान्छेहरू म त।
ल ल ल
यो चाहिँ अब होइन 1 किलो
लु 1 किलो
1 किलो छ यहाँनिर टक्कै।
मलाई चाहिँ फेरि नकाटिकन मन पर्दैन।
तातो छ है, तातो छ है।
उ त्यो अङ्कलको उयो दिनु त प्लेट। हाम्रो चाहिँ यहाँ पाकिसकेको छ है आधा लट चाहिँ यो सेकुवा।
दामी।
अनि अब खानु परिहाल्यो नि है जिन्दगीमा।
परियो
आथा तातो रहेछ, कस्तो तातो भयो नि त, तातो भयो। ड्याडलाई पहिला दिँदै गर्नु पऱ्यो क्या। यसरी हालिदिएँ के हुन्न।
हुन्छ।
अचार दुई प्रकारको छ, यो एउटा टिमुरको। ल जिउवा गरेँ है मैले हजुरलाई। ल उहाँलाई त चिन्नुहुन्न होला हजुरहरूले,
अब भर्खरै देखबेट भयो, अब
भर्खर देख्दै हुनुहुन्छ है।
भर्खर देखबेट भयो।
अब हामीलाई पनि पस्के, मलाई पनि।
म त ढले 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 ढले,
म चाहिँ खानै खान्छु मेन चाहिँ।
खाना
म त ढले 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 ढले।
अङ्कल चाहिँ यहाँ ढलेर है ल।
कान्छी तपाईँले नखाने कान्छी?
हुन्छ हाल्दिनँ।
हाल्नु के
अँ
खा खा म गर्छु।
अङ्कलले खिचिदिनुहुन्छ एकछिन, म त भाखाने हो।
बाबाले खाएको छैन होला म्याम,
होइन, मैले खाएर
खानु भयो
खाना तातो खानु न त।
उहाँ गोठमा गोलाई भात पुर्याएर अन्त आएको कि म।
ए
तर हो नि त।
कसलाई हाल्यो त्यो? ए मलाई त थोरै ठिक्क हाल्नु नि, अहिले बरु थप्छु बरु म।
हो ल ल, म त खाने हो।
अँ भयो।
हो खानु लिनु, तातै मिठो हुन्छ न त हुँदैन, चिसो हुन्छ।
नुन लागेछ अङ्कल?
नुने नुने छ।
नुनिलो नुनिलो हो। अब यो अन्जुलाई सर्किनु।
यहाँ चाहिँ अब चट्टै यो चाहिँ चाइनिज क्याबेज है, झर्ल्याङ झर्ल्याङ चट्टै दाइ काहीँ फेरि सर्ल्याङ
अन्जु र मलाई एक एकवटा पुग्ने। ए उ त्यहाँ पनि रहेछ नि त एउटा
यहाँ पनि छ त, अझ पोल्दैछु त्यहाँनिर हो।
पोल्दैछ र त। अनि यो तातो तातै खानु पऱ्यो नि त।
ल मेरो डल्ले
डल्ले मलाई पनि ल्याइदिएन मान्छे, बरु फ्रिजमा छ डल्ले एउटा दुईवटा जति हरियो है,
ए फ्रिजको
यहाँनिर फेरि अचार परिकार परिकारको अचारहरू। मासु पोलाइ कस्तो छ?
दामी गजब च्वाक।
ए दामी छ गजब।
ए पर
फेरि बफ अचार चाहिँ होइन, अचार त अब खानै पर्यो नि जिन्दगीमा।
अचार पनि गएको फेरि। आमा
ए दाल गुरुङ सर तपाईँलाई दुःख दिएँ मैले, दाल तताएर राखेर गरेको थिएँ, मैले दाल ल्याउनै बिर्सेछु भने।
ल मुख त पुरै लटिछ, दाल लठा लता त भन्दैछ त के हो?
आज गुड फ्राइडे हो नि त। म त ढले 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 ढले। लु नुन लागेको छैन होला है अचारमा, लागेको छ।
अनि लायो
ए
यहाँ चाहिँ हाम्रो अङ्कल होइन,
लायो
म चाहिँ फेरि अचार चाहिँ यसरी डाडुमा हालेर खान्छु है, यसरी सानोतिनोले पुग्दैन, जे चिज पनि झ्याप्पै।
वाह खतरा बनाउनु हुन्छ नि त हाम्रो अङ्कलले, ए आन्टीले।
अचार चाहिँ फेरि खतरा हो खतरा। अब यसमा चिरिप्प चुपेर यसरी खानु चाहिँ साह्रो मजा लाग्छ मलाई। अचार हालिदिउँ हजुरलाई, ससेस त्यहाँ खानुहोस् न।
छ।
खतरा खतरा खुवाइ हुँदैछ।
पिरो भएछ अचार आज यो। मिठो हुन्छ अब।
मिठो भयो ड्याडी?
ए गजब।
यसरी गुरुङ सर आज थुक निल्दैन, टन्नै पार्टी प्यालेसमै धमाधम। कस्तो भएको अरे मासु, कस्तो मासु अरे, कस्तो मासु अरे भनिदिनु त।
चट्टै गेटबाट चट्टै छिरेँ, नानीलाई टिका सिका लगाइदिएँ होइन। त्यहाँदेखि खाजा त्यो स्टार्टअप हुन्छ नि त्यो खाएँ, त्यो तरुवाहरू खानाको चट्टै ओपन भयो। ए बुढीले सेकुवा पोल्छु भनेको थियो, अन्त सेकुवा खानु पऱ्यो घरमा भनेर प्लान गर्दै अब बसेको, अब छिटो छिटो निक्लिन्छु भनेको। पहिला यसो के रहेछ हेर्नु यहाँ होइन, मिठो मिठो थियो खानाहरू।
हजुर।
छेउमा चाहिँ खसीको मासु रहेछ कि,
ए
अबे खसीको मासु उसको फेभरेट फेरि।
थल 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 परेको क्या।
हजुर,
ए थलथल त परेको अरे हौ,
मेरो पालो झ्याममै बजाइदियो।
खसीको मासु फेभरेट हो नि त फेरि। भोलि अब शनिबार
एकदम एकदम राम्रो थियो अरे,
हो।
दामी दामी, एकदम राम्रो।
एकदम दामी थियो अरे,
भिडियो मार्फतै बालकृष्ण फ्यामिली, बालकृष्ण भाइ बुहारी,
एकदम राम्रो।
खतिवडा फ्यामिलीलाई
त्यहाँ
thank you so much. साह्रै मिठो,
पार्टी भ्यालीसँग गएको नि त्यहाँ जस्तो चाहिँ अन्त
साह्रो मिठो थियो।
खाएर आउनु भयो नि त हामी त्यहाँनिर।
अब तपाईँ र म बिहे गर्नुपर्छ, त्यसैमा दिने हो।
ल
के भयो
बिहा भएको छैन है सरको।
पार्टी बिहे क्या, भोज क्या, भोज, बिहेको भोज
ए बिहा गर्नुपर्छ, बिहा भएको छैन भनेपछि अन्त बिहा गर्नु भएको रहेछ।
होइन, बिहेको भोज।
के भन्नु
यहाँ खाँदैछ उनीहरूले चाहिँ होइन, म चाहिँ एकछिन यहाँनिर फेरि सेकुवा हेरिदिनु पऱ्यो।
हेर्नु हेर्नु, ए ल फर्काउनु, दामी
ल ल ल, ए दामीसँग पल्लिएको छ ल।
त्यो क्रिस्पी भएको छ कि, क्रिस्पी
दामी भयो। अब यसमा हालेर खानुपर्छ।
गजब भएको छ।
दामी
आज चाहिँ एकदमै
दामी भएको छ। पर्क पनि भाइले भने जस्तो पठाइदिएछ। कस्तो पिरो भएछ यो त लास्टै।
आऊ सूर्य, आऊ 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 सूर्य आऊ। यहाँ सुकुटी राखिदिएको हेर्नु न, नखाइकन ऊ चाहिँ।
कच्चा होला हौ।
आऊ ए सूर्य आऊ आऊ, ल ल ल ल ल, नखाएको हेर्नु न फेरि। ल ल,
Thank you so much है, यत्रो आएर पनि हजुरले गरिदिनु भयो,
त्यो चम्चा दिनु त, चम्चा दिनु त।
त्यही त,
पोलेर खुवाइदिनु भयो, एकदम
होइन
धेरै धेरै
thank you very मच. यो पोलेको हटडग है यो चाहिँ।
ड्याडी,
पहिलेको हन्डक हो त्यो, हन्डक हन्डक
ल
मलाई चाहिँ
भातसँग चाहिँ मिठो हुन्छ कि ग्रेभी
टिस्यु थियो नि अन्जु, ऊ यहाँ छ रहेछ।
भित्र। ए
अन्जुलाई पनि पापालाई पनि दिनु है।
म दालले
यो चाहिँ सेकेन्ड लटको है, अब हालेँ मैले।
चुरुम चुरुम भएको छ,
त्यो दामी चुरुम चुरुम पनि मिठो हुँदैन सेकुवा, तर यतिको त ठिक छ।
तर यतिको त ठिक छ।
जुसी टाइपको हुँदैन क्या,
अङ्कल खानै चिसो सेलाउँछ नि अङ्कल,
सेलाउँछ नि।
खाइरहेको छु।
पुग्छ पुग्छ आन्टी, अहिले थप्छ बरु नखानु।
यति खान।
कहाँ दाल उता दिनु, उता उता।
ल दाल फेरि बिहानसम्मलाई बनाउनु भएको छ कि गुरुङ सरले, अघि बिहान बिहानसम्मलाई बनाइ।
ततायो नि रहेछ दाल त अन्त।
तताएको हो,
होइन, खाना तातो छ, तातो भएर तातो
तताएको हो, तर चिसो भएर के गुरुङ सर मेरो भएकै।
लु अब गफ नगरी झ्यामझ्याम खाऊ।
अबे कतिखेर खान्छ र सुतुम्ला भएको छ है उसलाई।
थकै लागिरहेको छ र अङ्कललाई।
थकाइ त केही होइन। आज त खै त हेलो नमस्ते उयो समस्या पनि छैन त
अघि भनेछु स्टार्टिङमा
हो।
तपाईँले त खिच्दा पनि बाङ्गो बाङ्गो खिच्छ है फेरि।
बिचरा अङ्कललाई जस नआउनु भयो है अङ्कल, जहाँबाट पनि को खाइरहेन
अलि नखाने म
किन
पाँचवटा डल्ले लगायो, दामी भयो। पिरो
बारीबाट टिपे खुर्सानी त नखानै पर्ला जस्तो अलिअलि पिरो छ नि त।
कस्तो पिरो छ अन्जु त्यसमा, त्यो त झन् बिउ छ नि, उता घरबाट ल्याएको झन्, हाम्रो घरको बिउ हो त्यो, कस्तो पिरो छ झन्। अब बोट पनि मर्छ होला हौ त्यो त।
होइन, त्यो बोट मर्दैन नि, पछि फेरि आफै उम्रेर आउँछ सुके पनि है। हाम्रो बोटमा नि त्यस्तै हुन्छ।
खाइ कस्तो छ गुरुङ सर मेरो?
अब म त्यही त थुक निल्दैछु भन्नु,
थुक चाहिँ निलेको छैन आज, खसी मासु थाल थाल परेको खाएर आएको अरे।
थुक पुरा निलिरहेको छु मैले।
खानु सक्छ कि भन्नु त?
अहिले लास्टमा भन्छु। अन्त हाम्रो अङ्कल फेरि बिचरा दिनभरि थकान, कामै काम होइन, थाक्छ नि बिचरा।
कामै काम, हाम्रो पनि त्यस्तै। जिन्दगीमा कामले कहिले छोड्छ कहिले छोड्दैन।
अब त्यही
काम पनि गर्ने, यसरी खाने पनि।
अन्जु चाहिँ अहिले भर्खर आएको, कहाँ गएको थिएँ कुन
यस्तो बेर्नु भएको
भर्खर त आएको थिएँ स्कुटीमा।
अफिस गएर आएको यो। कस्तो मिठो। यो बोसोसँग चाहिँ यो खान्छु क्या साग खाँदा।
अङ्कल खाने साग खाने छ?
खाएर कल गर्छु म।
तर गुरुङ सर चाहिँ रिसाइराख्नु भएको छ कि
म नि खान्छु यो पनि, म नि खाने यो।
हेलो, खाएर कल गर्छु।
पार्टीमा खाएर आएर पनि पोल्नु लगायो भनेर रिसाइरहेछ, तर मिठो चाहिँ मिठो भएको छ क्या।
ल ल सुत ल।
यो साग गङ्गापुरभित्र लिएर आएको।
नपाएर
गङ्गापुरभित्रबाट, गङ्गापुरभित्रबाट अरे।
गङ्गापुरभित्रबाट त्यो उयो छ नि, के अरे
गणेशस्थान मन्दिर
गणेशस्थान मन्दिर छ नि, त्यसको छेउमा सब्जीमा बोल्यो फेरि।
हजुर,
बलेको छैन,
माइला सोध्छु फेरि मैले फेसबुकको स्टोरीमा।
पिरो भयो लास्टै।
यो भयो भयो भन्नुभयो, भयो भन्नुभयो
हजुर
हालिदिनु अरे हौ भोलि।
होइन, भयो भन्नु भएको छ कि।
भयो भयो,
काइँलीको खुवाइ चाहिँ जे होस् खतरा छ।
डेन्जर। उता अलिकति च्यातेर दिनु न,
तर डल्लै खान सकिनँ मैले आज, यसमा डल्लै डल्लै
त्यो दुइटै सँगै च्यात्नु न।
डेन्जर हालेको थियो नि त यसमा, त्यो भएर खान सकिनँ।
डेन्जरतिर आम्मामा,
डेन्जर पिरो छ नि त, पिरो लाग्यो है, पिरो खान्छ नि त।
मान्छेले पिरो भनेपछि नखाने मान्छे पनि रहेछन्, हो नि।
मैले गमलाको खुर्सानी झन् टोक्न नि पाइएन।
पिरो भनेपछि खाँदैन खाने,
खान्छ
यहाँ है झन् यस्तरी मजाले टोकेर खान्छु भने कहाँ फाल्नु, यहाँ छेउमा राख्दै हुन्छ, भोलि पखालेर हुन्छ।
नफाले तर कस्तो पिरो छ नि यो बिउ, लास्ट पिरो छ।
नुन चर्को नखाने, पिरो भनेपछि ठ्याक्कै नखाने, त्यस्तो रहेछ मान्छेहरू।
हुन्छ नि मा
त्यस्तो रहेछ, नुन चर्को नखाने, पिरो भनेपछि जातै नखाने,
चट्ट नखाने।
ए हो, अब
त्यस्तो रहेछ मान्छे।
म चाहिँ दाल साल केही हाल्दिनँ है, सेकुवा पोलेको दिन्छु, अचार र मात्रै।
गाडी लगाएर गाह्रो छ नि त।
को
आजको
हो र यो?
चिनेन
ए
सुन्दा आन्टी, अनिस दाईको मम्मी,
ल कसले राखेको र स्टोरी?
अनिस दाईको मम्मी रहेछ, अनिस दाईले रहेछ।
माम खा पहिला, माम खा।
त्यहाँ माइलाले मेसेज गर्छ कसकोमा हो यस्तो रे, स्टोरी फेसबुकमा हालेको थिएँ स्टोरी, अनि कसकोमा हो यस्तो रे भिडियो हालेको थिएँ क्या, मासु पोलेको सेकुवा पोलेको।
के? ए
अघि चाहिँ कति नै खाउँला जस्तो भोक लागेको थियो, अरू
दामी मिठो भयो, एकदम दामी। गुरुङ सरलाई एकदमै धन्यवाद, मनैदेखिको एकदमै ढोक गर्छु म,
ढोक दिया
ढोकिदियो।
ढोकिदियो।
ढोक्छु म।
अङ्कललाई एउटा मासु लगाइदिउँ।
अनि मलाई पुग्छ,
अन्जुले लगाउँदैन
अन्जु लगा त कान्छी बाबालाई त्यहाँ लगाइदिएन।
अहिले मलाई पुग्छ,
ओ कान्छी
हो, पुग्छ
होइन मलाई पुग्छ कि,
एउटा एक पिस खानु न, एक
खानु न अङ्कल, ल
मलाई
खानु न।
पिस
पुग्छ कि,
एउटा खानु न, लाउनु खानु खानु,
एउटा खानु न,
अनि मलाई पुग्छ कि, होइन मलाई पुग्छ भने
ऊ जुठो भइसक्यो।
खानु न, खानु न, त्यति खानु न, त्यति खानु न,
खानु न, अब यस्तो मायाले भने चाहिँ खाइदिनु न,
त्यति खानु न, चुरुम चुरुम हुन्छ कि
मलाई पुग्छ कि, मलाई
खानु भने।
उहाँ पोल्दैछ कि, खानु न भनेको, त्यति
आधी मात्रै ल।
आधी मात्रै सक्दैन होला, माम खाएर आउनु भएको रहेछ फेरि।
खानु न हौ।
छ्या के हाई काटेको र
अङ्कल बस्नु अब म भिडियो बनाउँछु।
है
होइन।
खाना त
मजाले खा।
अघि त कम्ता भोक लागेको थिएन, भोकै हट्यो, खाँदा खाँदा अगाएँ।
खाना खाना
हो मलाई पनि यो भोक लागेर खाना खाँदै भोक ठ्याक्कै हराउँथेँ, अगाइन्थेँ, त्यो खाना खाँदै अगाइहालिन्थ्यो, त्यो
खाँदा खाँदै अगाइन्छ है।
के के नमिले जस्तो भयो है अन्जुले भनेको है अङ्कल।
त्यही छ।
म सेकुवा खाँदिनँ, तातो तातो खान्छु म।
चुक्का खायो है, के भयो अरे, के भन्नुहुन्छ अरे?
यहाँ अचार क्या हामीले
अचार त्यसै पल्किन्छ नि त, अनि आन्टीको काइलीको अचार
यहाँ खाइरहेको छौँ क्या हामीले। मैले अचार चाहिँ खाँदिनँ,
दिनकै दिनकै खाँदा पनि है भातसँग नै अचारै खानु पर्यो।
खाओ खाओ,
लास्ट पिरो भयो। ल सेकेन्ड लट है यो चाहिँ।
पानी आएर है मुखबाट।
यहाँ लगाइदिन्छु
मेरोमै लगाइदिनु तातो तातो। अब त्यो त ठुल्ठुलो होइन मलाई त।
ए
भयो यति नै, अब सक्दिनँ म।
है,
अह भयो भयो, तपाईँ खानु
म खानु
ल ल ल
हो।
यो लगाउनु
छैन
म त भयो, सबै पुग्यो, कम्ती खाएन।
हो अङ्कल लगाइदिनु सानो।
होइन मलाई पुग्छ।
अन्जु
हजुर पुग्छ अङ्कल, मलाई त अँ पुग्छ पुग्छ, अँ नो नो
अब तपाईँ कति पनि नखाने?
चेस अङ्कल।
चेस
तातो भएछ।
त्यो हेर बस्छ त्यहाँ खजिलोहरू त्यहाँ त्यो
ल छोटो मिठो भिडियो हजुरहरूलाई अब राखौँ है।
कहिले
लास्टै पिरो भएछ हौ आज त यो त, आम्मा
कम्ती
कस्तो पिरो भएछ ल।
गजब।
लास्टै पिरो, मलाई कस्तो गाह्रो भयो। पिरो पिरो त पचाइन्छ तर मैले यो खर्सानी खान सकिनँ आज। अचार पनि भुटेर खायो।
खाइदिनु पऱ्यो एउटा, खानु मन लागेको थिएन।
औँठी हालिदिनु भएको रहेछ नि त।
के अरे?
ए फर्स्ट टाइम देखेकै मैले चाहिँ यो न सागमा रोल गरेर खाएको चाहिँ देखेको थिइनँ है मैले कहिले पनि।
कस्तो?
तपाईँलाई चाहिँ स्पेसली। मिठो भएको छ है।
दामी गजब।
ल हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला। छोटो मिठो भिडियो है, के भन्न चाहनुहुन्छ?
आज चाहिँ खासमा चाहिँ बेलुका यसरी नै बार्बिक्यू पार्टी गरेर, बार्बिक्यू गरेर फ्राइडे सब फ्यामिली बसेर भनेर बिर्सेछ। दिनमा दिउँसो पो कालीले अबै हामीलाई त्यहाँ इन्भिटेसन छ नानीको के अरे त्यो पास्नी है, भात पास्नी राइस फिडिङ छ, तपाईँ छिटो आउनु है, त्यहाँनिर गइदिनुहोस् ल, म भ्याउँदिनँ भनेको कालीले।
अँ, भात कास्नी नै भन्छ।
छिटो त त्यही हो, अब अफिसको काम त्यही त ढिलो, तर पनि निक्लेर त्यहाँ पार्टी प्यालेसमा गएर आउँदाखेरि बिचरा अब यहाँ घरको छेउको भाइ होइन, भाइ बुहारी युएसमा हुनुहुन्छ नि त उहाँहरू चाहिँ, अन्त यसकै लागि आउनुभएको थियो।
ढिलो भयो है।
खुसी लाग्यो क्या, खुसी लाग्यो अरे उसलाई पनि, उनीहरूलाई पनि मलाई देखेर एक्सपेक्ट गरेको थिएन अरे क्या, दाइ त उता दुबईतिर होला भनेर सोचिरहेको रहेछ। तर कस्तो मजा आयो
खसी मासु खानु पाएँ भन्नु न।
होइन। खसीको मासु त नखाने होइन,
कस्तो परेको अरे, थ्याल थ्याल परेको अरे। आउने बित्तिकै दिनको थ्याल थ्याल परेको खसी मासु खाएर आएको भनेको नि त।
त्यो मैले चाहिँ पुरा डिस पहिला चेक गरेँ, लास्टमा राखेर खसीको मासु दामी दामी के, त्यहाँदेखि चट्ट खाएँ। खाएपछि अन्त एउटा गीतमा नाचिकन आएको, ढाले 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 ढाले।
त्यो मन पराउँछ है खसीको मासु।
फेरि हाम्रो मलाई चाहिँ यस्तो भिडभाडतिर यसरी ग्यादरिङमा जानु एकदमै पहिल्यैबाट थाहा हुन्छ कि मनबाट आएछ हाम्रो परिवार भेट्छै भेट्छ यहाँनिर, साँच्ची नै भेटिहाल्यो।
हजुर।
हाम्रो युट्युब हेर्नु, हाम्रो युट्युबमा जोडिनु हाम्रो फ्यामिली सबै काइँला पो रहेछ भनेर आइहाल्यो होइन।
पहिला लक्ष्मी मम्मीलाई पनि
वरिपरि टेबलभरि परिवार, उनीहरूको परिवार बसेको रहेछ। अन्त छोरी चाहिँ आयो क्या ओरै, नाम मैले बिर्सेँ हजुरहरूको है, ब्लग हेर्नुहुन्छ होला, धन्यवाद। दियलो पार्टी प्यालेसमा हामी भेट्नु भएको, हामीसँग भेट्नु भएको होइन, हाम्रो परिवारलाई एकदमै नमन गर्न चाहन्छौँ हामी काइँला काइँलीको तर्फबाट।
मैले खाएर चाहिँ सेकुवा फेरि।
प्लस अन्जु लक्ष्मी मम्मी च्यानलको अन्जु बहिनी पनि छ यहाँनिर, लक्ष्मीको मम्मी आन्टीलाई पनि देख्नुभएछ होइन, बात गर्नुभएछ, उफ ड्याडी हुनुहुन्छ यहाँनिर होइन। हामी सबैको तर्फबाट तपाईँहरूलाई धेरै धेरै माया है, मजा आयो। यस
ल भन्दै आजको छोटो मिठो ब्लग।
भन्दै आजको यो छोटो भ्लग होइन हामी अब यहीँ इन्ड गर्न चाहन्छौँ होइन।
ल बाई बाई सबैलाई है त।
Bye bye bye
ल have a
Bye
bye,
good Friday.
bye.
तर सटरडे छ
thousand love, उडी उडी चुप्पा। अङ्कललाई पनि देखाइदिनु, बाई बाई भन्नु।
बिचरा।
उडी उडी चुप्पा, गुली गुली लुप्पा।
ल बाई बाई।